बयानका लागि मलाई मङ्सिर 13 गते कास्कीबाट काठमाडौँ लगियो। लगेको भोलिपल्टबाटै मेरो बयान सुरु भयो। काठमाडौँमा अलि बढी चिसो पनि ठाउँ फेरिएकाले मलाई निन्द्रा लागेन। दिनभरि बयान, राति पनि निन्द्रा परेको थिएन। शरीर पनि थाकेको थियो, टाउको पनि दुखिराखेको थियो। काठमाडौँको बयान सकाएर मङ्सिर 18 गते मलाई चितवन लगियो। चितवनमा मेरो स्वास्थ्य परीक्षण होला र रक्तचाप जाँचिन्छ होला सोचेको थिएँ, तर त्यहाँ केही पनि भएन। सरकारी वकिल कार्यालयमा लगी मेरो बयान सुरु भयो। मैले सुरुवातमा नै मेरो टाउको दुखेको कुरा सुनाएको थिएँ। मलाई निन्द्रा नलागेको धेरै दिन भएकोले पनि होला भनेर उल्लेख पनि गरेको थिएँ। त्यस दिन मैले औषधि पनि खाएको थिएँ। पहिलो दिन कार्यालय समय सकियो भन्दै थोरै मात्र प्रश्न गरेर 5 बजे नै मलाई हिरासतमा पठाइयो। दोस्रो दिन बिहान करिब 9 बजेबाट मेरो बयान सुरु भयो। बयान सकिँदा राति त्यस्तै 9 बजेको थियो। मेरो एकदमै टाउको दुखेको थियो। कुन बेला सकिन्छ र रेस्ट गरौँ जस्तो लागेको थियो। जिल्ला प्रहरी कार्यालय ल्याएपछि केही बेर सचिवालयका साथीहरूसँग भेटघाट गर्न दिइयो। करिब 10:30 बजेसम्म भेटघाट भएपछि अब आराम पनि गर्नुपर्ने भएकोले कुराकानी टुङ्ग्याउन भनियो। दिनभरको थकानका कारण साथीहरू फर्किएपछि प्रहरीलाई पनि अब जाऊ। केही बेरपछि मलाई जिल्ला प्रहरी प्रमुख गौतम मिश्रले माथिबाट आजै पोखरा जाने, आजै पोखरा पठाउने कुरा आयो हजुर भन्ने सन्देश सुनाए। केही बेर अघिसम्म भने भोलिपल्ट बिहान 11 बजे चितवनदेखि पोखराको एकमात्र उडान भएकोले त्यसमै जाने कुरा भएको थियो। म निकै थाकेको थिएँ। शरीर थकित भएकोले उति बेला जान नसकिने भन्दै मैले इन्कार गरेँ। प्रहरीले भने चेन अफ कमान्डलाई मान्नुपर्ने बाध्यता रहेको भन्दै हिँड्ने तयारी गर्न आग्रह गरे। हाम्रो संवाद चलिरहेकै बीचमा धेरै पटक एसपी गौतम मिश्रको मोबाइलमा प्रहरी प्रमुख बसन्त कुँवरले फोन गरिरहेका थिए। फोनमा कुँवरले एकपटक होइन पटक पटक तत्काल पोखरा पठाउन दबाब दिएको फोन राखेपछि मिश्रको कुरा सकिए लगत्तै उनले फेरि मलाई चेन अफ कमान्ड मान्नुपर्ने बताउँथे, तर म गलत आदेश नमान्न पनि मिल्ने भन्दै एसपी मिश्रलाई भन्थे, नमान्नुहोस् न, किन मान्नुहुन्छ? नेतृत्वको हरेक गलत आदेश मान्नै पर्छ भन्ने के छ? म सक्दिनँ, गैर न्यायिक हुन्छ भन्नुहोस् समेत भने। एसपी मिश्रले यसअघि नै अहिले पठाउन मानवीय हिसाबले पनि उपयुक्त नहुने भनेर कुँवरसँग भनिसकेका थिए। यसै बीचमा मैले करिब 1 घन्टासम्म मलाई आराम गर्न देऊ, अहिले जाँदिन भनिरहे। तपाईँहरूको सल्लाह सकुन्जेल त मलाई आराम गर्न दिनुहोस् न भनिरहे। संवाद चलिरहेकै बेला फेरि गौतमलाई कुँवरको फोन आउँछ र उनी अझ बढी दबाव स्वरूप प्रस्तुत हुन्छन्। राति शान्त वातावरण भएकोले टेलिफोनको मधुर आवाज मेरो कानसम्म पुग्यो। अक्षरशः शब्द याद नभए पनि उनले बीचमा अपशब्द प्रयोग गर्दै भनेका थिए, एउटा मान्छे पनि उठाएर पठाउन सक्दैनस् भने तँलाई पठाएको के काम भयो? यतिका लागि म यहाँबाट गाडी पठाउँ भने। त्यो काठमाडौँबाट कास्की गाडीमा जान सक्ने, चितवनबाट कास्की चाहिँ जान नसक्ने भनी ठुलो स्वरले भन्न थाले। यो टेलिफोनको संवादपछि म रहेकै कोठामा रहेका एसपी मिश्र र डिएसपी दबाब भयो हजुर भन्दै तल झरे। केही बेरमा तल्लो दर्जाको केही प्रहरी साथीहरू आए र मेरो हात समात्न खोज्दै जाउँ जाउँ भन्न थाले। तर ती मध्ये एक प्रहरीले मापसे गरेका रहेछन्। मैले यो प्रहरीले मापसे गरेको छ भने। त्यसपछि ती प्रहरी अलि अगाडि गयो। मैले छोप्न खोजेँ तर अलि अगाडि नै गए। त्यसपछि हात समाएर उठाउन थालेपछि जुनियर प्रहरीहरूको बाध्यता र दबाब बुझे र तल एसपी भएकै ठाउँमा पुगे। एसपी मिश्रलाई भने, ठिक छ, म लैजान भए पनि मेरो परिवारलाई एकपटक एक कल त लगाइदिनुहोस्। मेरो कानुन व्यवसायीलाई पनि मैले एकपटक खबर गर्न पाऊँ। त्यो पनि भएन भने मेरो पार्टीको एकजनालाई त खबर गर्न दिनुहोस् भनी अनुरोध गरे। तर मेरो कुरा सुनेको नसुने झैँ गरे। उनीहरूले मलाई पोखरा लैजाने हुन् कि अरू कतै लैजान्छन्, म अनभिज्ञ थिएँ। फेरि मैले यो त साह्रै जबरजस्ती भयो हजुर, लगातार बयान भयो, असहज महसुस भएको छ, मेरो ब्लड प्रेसर जाँच गरिदिनुहोस् भने त्यो पनि उहाँहरूले इन्कार गर्नुभयो। उहाँहरूको जोड मध्यरातमा जति सकिन्छ छिटो चितवन प्रहरी कार्यालयबाट निकाल्ने भन्ने थियो। मेरो कुनै पनि आग्रह उहाँहरूले मान्नु भएन। केवल गाडीमा बसौँ मात्रै भनिरहनुभयो। चेन अफ कमान्डबाटै दबाब परेको प्रहरी टोलीमाथि मेरो अडानले के काम गरेन। मलाई धकेल्दै गाडीमा राखियो। मेरो झोला प्रहरीले नै बाहिर ल्याएर गाडीमा फाले। करिब 11:45 बजे मलाई त्यहाँबाट जबरजस्ती हिँडाइयो। गाडी तीव्र गतिमा, चालक बाहेक मेरो छेउछाउमा भएका सबै प्रहरी निदाए। त्यसपछि मैले सवारी चालकलाई सोधेँ, मलाई कता लगिँदैछ?
उनले कास्की हो सर भन्दै जवाब दिए। चितवन प्रहरीले पछिल्लो एक घण्टाभित्र मलाई गरेको यो अमानवीय हरकत देखेर म पहिलो पटक आत्तिएको थिएँ। मलाई मेरो रक्तचाप बढेको महसुस भइरहेको थियो। यस्तो चिसोमा पनि मलाई चिटचिट पसिना आइरहेको थियो। मलाई कहाँ पुर्याउँछन् र के गर्छन् भन्ने एकदमै शङ्का लागिरहेको थियो। कति दिनको थकाइ अब डरमा परिणत भयो। एकजना जसलाई कसैसँग सम्पर्क गर्न दिएको थिएन, मलाई ठाउँ कुनै कागजात दिएको थिएन, कता लगिँदैछ अनभिज्ञ थिए। थकित शरीर टाउको फुट्ला जस्तो गरी दुखिरहेको थियो। मेरो श्वास प्रश्वास अनि पनि बढिरहेको थियो। 3 बजेको हाराहारीमा कास्की जिल्ला प्रहरी कार्यालय आइपुगाएपछि भने मैले राहतको सास फेरेँ। अब उज्यालो हुन्छ भन्ने लाग्यो, स्वास्थ्य जाँच हुन्छ भन्ने लाग्यो। एउटा अपराधीलाई पनि गर्न नहुने व्यवहार प्रहरीले मलाई गर्यो। मलाई र मेरो परिवारलाई दिएको मानसिक तनावको कुनै हिसाब किताब नै छैन। मैले के त्यस्तो पाप गरेको रहेछु खोइ। त्यो बीचमा मलाई केही भइहालेको भए मेरो श्रीमती निकिता। कास्की पुगेपछि मेरो रक्तचाप जाँच गरिएको थियो र 180/90 आएको रेकर्ड अहिले पनि प्रहरी कार्यालयमा सुरक्षित छ होला। एक घण्टाको बीचमा भएका यी घटनाक्रम, प्रहरी नेतृत्वको अस्वाभाविक दबाव र मलाई त्यो अवस्थामा भिडाएको कुरा, मेरी श्रीमतीलाई थाहा नदिएको यात्रा अवधिभर यति त्रसित बनायो कि त्यो फेरि कल्पनायोग्य छैन, त्यो फेरि कल्पनायोग्य छैन। तपाईँहरूकै रवि।